यसरी डाँगी बन्धुको आज रोल्पा जिल्ला सम्मेलनको लागि हामी लिबाङबाट यो जनयुद्ध स्मृति सङ्ग्रहालयमा आइपुगेका छौँ र यहाँको सङ्ग्रहालयको यो सभा हलमा हाम्रो कार्यक्रम सम्पन्न हुने कुरा चाहिँ आयोजकले जनाएको छ। र यहाँ जिल्लाभरिकै डाँगी बन्धु मित्रहरू आइराख्नु भएको छ। कतिजना आइसक्नुभयो। 12 बजीदेखि कार्यक्रम सुरु हुने कुरा आयोजकको जानकारी छ। जनयुद्ध स्मृति सङ्ग्रहालय सूचना केन्द्र तथा सामुदायिक सभा हल भनेर चाहिँ यहाँ उल्लेख गरिएको छ। यहाँ ठुलो व्यवस्थित हल भएको कुरा चाहिँ बुझिएको छ। यहाँ महिला पुरुष शौचालय पनि देखियो र तपाईँहरूलाई म यो हल देखाउन गइरहेको छु। हेर्नुहोस्, यस्तो चौडा टक्कको हल, सोफा सहितको, दामी पो छ त हजुर। अलिअलि यो चाहिँ छाना चुइन्छ कि जस्तो देखियो, जसले गर्दाखेरि यो चाहिँ फल सिलिङ चाहिँ केही बिग्रेको जस्तो देखियो। यसलाई मर्मत गर्नुपर्ने देखियो। लाइटको व्यवस्था पनि यहाँ रहेको बुझिन्छ। ल, यो चाहिँ आज हाम्रो कार्यक्रम यहाँबाट हुन्छ। अब यो यस्तो चौडा ठिक छ नि? ल, अब यो चाहिँ हाम्रो सभा हल, आजको कार्यक्रम यहाँ हुन्छ।
ढिला त भएको छैन पक्कै पनि। कुनै पनि राजनैतिक, भौगोलिक र सामाजिक परिविधिभन्दा धेरै माथि उठेर अब बृहत छलफल र कार्ययोजनासहित हामी हाम्रो कुल, धर्म, संस्कार र संस्कृतिको संरक्षण हेतु अगाडि बढ्नुपर्नेछ र सम्पूर्ण डाँगी बन्धुहरू हामी एक भएर एकताका साथ जुटौँ र अघि बढौँ भन्ने हामी सबैले अपेक्षा लिएका छौँ र सोही अनुरूप नै हामी अगाडि बढ्नेछौँ। र आज मिति 2082 साल असारको 14 गते शनिबार विभिन्न आफ्ना कामहरू व्यस्ततालाई पनि थाती राखेर, महत्त्वपूर्ण कामलाई पनि पछाडि राखेर यो महत्त्वपूर्ण घडीमा हामी उपस्थित छौँ। श्री बगेश्वरी डाँगी बन्धु ट्रस्ट केन्द्रीय समिति दुधराज दाङ रहेको छ। यसको रोल्पा जिल्ला भेला कार्यक्रममा उपस्थित सम्पूर्ण हाम्रा आदरणीय आमन्त्रित अतिथिज्यूहरू लगायत डाँगी बन्धुहरूमा हार्दिक नमन तथा नमस्कार। म पृथ्वी डाँगी आजको यो उद्घाटन सत्रको कार्यक्रमको सञ्चालकको जिम्मेवारी पाएको छु। यहाँहरूको माझमा उपस्थित छु। अब भने हामी कार्यक्रमलाई औपचारिकतातिर लाँदैछौँ। उद्घाटन सत्र कार्यक्रम रोल्पा जिल्ला भेला श्री बगेश्वरी डाँगी बन्धु ट्रस्टको रोल्पा जिल्ला भेलाको उद्घाटन सत्रलाई औपचारिकता दिनको लागि म आजको हाम्रो यो निकै महत्त्वपूर्ण गरिमामय कार्यक्रमको सभाध्यक्षता ग्रहण गरिदिनको लागि म रोल्पा जिल्ला श्री बगेश्वरी डाँगी बन्धु ट्रस्ट रोल्पा जिल्लाका उपाध्यक्ष एवं त्रिवेणी गाउँपालिकाका संयोजक पनि हुनुहुन्छ तोपबहादुर डाँगीज्यूलाई आजको कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। कार्यक्रमको सभाध्यक्षज्यूको अनुमति लिँदै म कार्यक्रमलाई थप अगाडि बढाउन चाहन्छु। र आजको हाम्रो यस कार्यक्रममा हाम्रो निमन्त्रणालाई सहर्ष स्वीकार गर्दै उपस्थित हुनुहुने हाम्रो आदरणीय त्रिवेणी गाउँपालिकाका अध्यक्ष आदरणीय कर्णबहादुर बाटाज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी हाम्रो कार्यक्रममा विशिष्ट अतिथिको रूपमा आसीन भइदिनको लागि, आसन ग्रहण गरिदिनको लागि म त्रिवेणी गाउँपालिकाका उपाध्यक्ष आदरणीय लेखमणि डाँगीज्यूलाई हार्दिक अनुरोध गर्दछु। विशिष्ट अतिथिकै रूपमा हामीले आमन्त्रण गरेका छौँ सहायक प्रमुख जिल्ला अधिकारी पदम बहादुर डाँगीज्यूलाई। उहाँको उपस्थितिसँगै हामीले उहाँलाई फेरि आसन ग्रहणमा जोड्नेछौँ। अब भने म अतिथिज्यूहरूको आसन ग्रहणलाई जोड्न जाँदैछु। अतिथिको रूपमा आसन ग्रहण गरिदिनको लागि म श्री बगेश्वरी डाँगी बन्धु ट्रस्ट केन्द्रीय समितिका सदस्य आदरणीय नरेन्द्र डाँगीज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिकै रूपमा आसन ग्रहण गरिदिनको लागि बगेश्वरी डाँगी बन्धु ट्रस्ट केन्द्रीय समितिका सदस्य आदरणीय कुलबहादुर डाँगीज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिकै रूपमा आसन ग्रहण गरिदिनको लागि श्री बगेश्वरी डाँगी बन्धु ट्रस्ट केन्द्रीय समितिका केन्द्रीय सदस्य अर्जुन डाँगीज्यूलाई हार्दिक अनुरोध गर्दछु। अतिथिकै रूपमा आसन ग्रहण गरिदिनको लागि म हाम्रो यस श्री बगेश्वरी डाँगी बन्धु ट्रस्ट केन्द्रीय सल्लाहकार आदरणीय काशीराम डाँगीज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी म अतिथिकै रूपमा आसन ग्रहण गरिदिनको लागि त्रिवेणी गाउँपालिका वडा नम्बर 7 का अध्यक्ष आदरणीय मानबहादुर घरती महर्ज्यूलाई कृपया अगाडि आइदिनु होला। यसै गरी अतिथिकै रूपमा आसन ग्रहण गरिदिनको लागि म हाम्रो आदरणीय पुजारीज्यू हुनुहुन्छ, शिव मन्दिरका पुजारी उपेन्द्र डाँगीज्यूलाई पनि म अतिथिको रूपमा आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। अतिथिकै रूपमा आसन ग्रहण गरिदिनको लागि निवर्तमान जिल्ला समन्वय समितिका सदस्य मानबहादुर केसीज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको रूपमा आसन ग्रहण गरिदिनको लागि जलदला बहुमुखी क्याम्पस रोल्पाका उपप्राध्यापक दिपेन्द्र शर्माज्यूलाई हार्दिक अनुरोध गर्दछु। र यसै गरी अतिथिकै रूपमा आसन ग्रहण गरिदिनको लागि डाक्टर किरणजित डाँगीज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। आउँदै हुनुहुन्छ। र यसै गरी रोल्पा हाम्रो जिल्ला रोल्पा नगरपालिका नगर श्री बागेश्वरी डाँगी बन्धु ट्रस्टका नगर अध्यक्ष हुनुहुन्छ शेरबहादुर डाँगीज्यूलाई म आसन अतिथिको रूपमा आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी स्थानीय सहआयोजक त्रिवेणी गाउँपालिका वडा नम्बर 7 का अध्यक्ष श्री तिर्सन डाँगीज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु उपाध्यक्षज्यू। यसै गरी त्रिवेणी गाउँपालिका वडा नम्बर 7 का सचिव निमबहादुर डाँगीज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। र यसै गरी उपस्थित सम्पूर्ण डाँगी बन्धुहरूलाई म आफ्नो स्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। अब हामी कार्यक्रमलाई कति पनि ढिला नगरेर अगाडि बढाउँदैछौँ। सर्वप्रथम यो कार्यक्रम आजको औपचारिक कार्यक्रममा उपस्थित सम्पूर्ण आजको सभा अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू लगायत सम्पूर्ण अतिथिज्यूहरूलाई म राष्ट्रिय गानमा सरिक भएर राष्ट्रप्रति सम्मान व्यक्त गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। त्रिवेणी गाउँपालिकाका अध्यक्ष आदरणीय कर्णबहादुर बाठाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। ओम। श्री बागेश्वरी डाँगी बन्धु ट्रस्ट केन्द्रीय समिति दुधराज दाङ, रोल्पा जिल्ला भेला 2082 असार 14 गते शनिबार त्रिवेणी 7 तिला गैरी गाउँमा उद्घाटन भएको घोषणा गर्दछु। धन्यवाद।
धन्यवाद आदरणीय अध्यक्षज्यू। अब हामी कार्यक्रमलाई थप अगाडि बढाउँदैछौँ र उपस्थित कार्यक्रमका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू लगायत सम्पूर्ण उपस्थित महानुभावहरूलाई हाम्रो यो रोल्पा जिल्ला भेलामा श्री बगेश्वरी दाङ्गी बन्धु ट्रस्ट रोल्पाको तर्फबाट शब्दका भावहरूबाट स्वागत व्यक्त गरिदिनको लागि म स्वागत मन्तव्यलाई जोड्न जाँदैछु र स्वागत मन्तव्यको लागि म नवराज डाँगीज्यूलाई मञ्चमा आमन्त्रण गर्दछु।
हाम्रो डाँगी कहाँबाट उत्पत्ति भयो, हामी डाँगीहरू कहाँबाट आयौँ, के गर्यौँ भन्ने इतिहास हामीहरूलाई पनि बिरलै सायद त्यति थाहा छैन। र यो थाहा पाउनको लागि हामीले कसरी हामी धेरै लामो इतिहास छ कि अलि छोटो छ कि भनेर हामीले चाहिँ एकदम जान्न जरुरी छ। अघि सञ्चालक भाइले भने जस्तै अझै हाम्रो आउने पुस्ताहरूलाई हामीले चाहिँ उहाँहरूलाई पनि पुस्ता हस्तान्तरण गर्नु एकदमै आवश्यकता छ। त्यसको लागि हामीले पनि जानकारी प्राप्त गर्नुपर्ने आवश्यकता हुन्छ। त्यही भएर त्यही कारणले हाम्रो यो पुस्ता हस्तान्तरण या डाँगीको इतिहास भन्दा थाहा पाउने मात्र नभएर हाम्रो एकता पनि हुन एकदमै आवश्यकता छ। अहिले विभिन्न हाम्रो नेपालमा विभिन्न जात जाति या धर्मको लडाइँ पनि भइरहेको देख्दछु मैले। त्यही भएर हामी कतै ह्याप्पिने हो कि, हामी कतै ह्यापिन्छौँ कि भन्ने खतरा पनि एकदमै मैले महसुस गर्दछु। त्यसकारण हाम्रो डाँगी समाज या डाँगी बन्धु हामी कहाँ छौँ, कता कता छौँ, कहाँ बसिराखेका छौँ, कुन अवस्थामा छौँ भन्ने खालको पनि हामीले चाहिँ एकदमै खोजी तलासी गर्नुपर्ने एकदमै आवश्यकता हुन्छ। र त्यसको लागि पनि आज जुन रोल्पा जिल्ला भेलाले एउटा कार्यक्रम आयोजना गरेर जुन खालको एउटा अवसर जुटाएको छ, त्यसको लागि पनि आज एकदमै सराहनीय काम छ। र म यही कार्यक्रममा उपस्थित हुँदै गर्दा मैले चाहिँ मेरो परिचय पनि मैले दिन चाहेँ। मेरो नाम नवराज डाँगी, माडी गाउँपालिका 4, साबिक तालाबाङ हो। र म त्यति परिचित पनि सायद छैन र मेरो डाँगी बन्धुकोमा आज पहिलो उपस्थिति हो। र म चाहिँ हाम्रो यो फेसबुक ग्रुप या अन्यत्र उसमा पनि म चाहिँ आबद्ध भइरहेको थिएँ र म अपडेटिङ पनि भइरहेको थिएँ। तर यहाँ रोल्पा जिल्ला यो भेलामा म मेरो पहिलो उपस्थिति हो र दुधरासमा चाहिँ म एक दुई पटक उपस्थिति भएको छु र त्यो म कुनै पनि त्यहाँ केन्द्रीय कार्यालयमा मेरो कुनै जिम्मेवारी पनि छैन। र बाँकी हामीले चाहिँ थाहा पाउनुपर्ने कुरा, हामीले चाहिँ कसरी डाँगीहरूको इतिहास कहाँबाट कायम भयो भन्ने हाम्रो अग्रज व्यक्तित्वहरूले हामीलाई जानकारी दिनुहुने नै छ। र यहाँ उपस्थित हुनुभएका सम्पूर्णलाई स्वागत गर्दै हाम्रो रोल्पा जिल्ला भेलाको तर्फबाट म यहाँहरूलाई सम्पूर्ण स्वागत गर्दै बिदा हुन्छु। हस्त नमस्कार।
धन्यवाद नवराज डाँगीज्यूलाई। अब हामी यस पछाडि बन्द सत्रको कार्यक्रम पनि रहेको छ। उद्घाटन दुईवटा सत्रमा यो कार्यक्रम हाम्रो आजको कार्यक्रम सञ्चालन हुनेछ। हामी उद्घाटन सत्रमा छौँ। यस पछाडि बन्द सत्रको कार्यक्रम पनि रहेकोले हामीले मन्तव्यहरूलाई धेरै राखेका छैनौँ। सर्टकटमा हाम्रो यो उद्घाटन सत्र सकिनेछ र छोटोमा केही हामीले मन्तव्यहरू पनि लिने रहेको छ यसमा यो हाम्रो उद्घाटन सत्रमा। तर सोही अनुरूप नै आफ्नो छोटो मन्तव्यको लागि चाहिँ म यति बेला निवर्तमान जिल्ला समन्वय समितिका सदस्य, जिल्ला समन्वय समितिका निवर्तमान सदस्य आदरणीय मानबहादुर केसीज्यूलाई मञ्चमा आमन्त्रण गर्दछु।
धन्यवाद हाम्रा सञ्चालक मित्रलाई। श्री बागेश्वरी डाँगी बन्धु ट्रस्ट केन्द्रीय समिति दुधरास दाङ रोल्पा जिल्लाको भेलाका अध्यक्ष र भेलामा उपस्थित हाम्रो गाउँपालिकाका अध्यक्ष, विशेष गरी हाम्रो छिमेकी पनि भएको हुनाले सायद यो अवसर पाएको महसुस भएको छ। र मञ्चमा आसीन विशिष्ट अतिथि, मञ्चमा आसीन सम्पूर्ण हाम्रा अतिथिगणहरू र यो एउटा ऐतिहासिक भेलामा सहभागी हुनुभएका हाम्रा रोल्पा जिल्लाका डाँगी बन्धुहरू प्रति मेरो व्यक्तिगत तर्फबाट स्वीकार्नुहोस्। नमस्कार, अभिवादन। मैले यो भेलालाई सायद मनन गर्दा र यो भेलालाई हेर्दै गर्दा सायद बाटोमा अहिले कुरा पनि गर्दै आइयो, यो आफ्नो इतिहासलाई कोट्याउने जमर्को चाहिँ डाँगी बन्धुले गरेको यो प्रक्रियालाई चाहिँ अग्रगामी रूपबाट अगाडि बढाउने एउटा प्रक्रियामा गएको मैले महसुस गरेको छु। हामी सुन्ने गरेका थियौँ हिजोको चाहिँ हाम्रा यी राजनीतिक पृष्ठभूमिमा राजनीतिक अभियानमा लाग्दाखेरि लास्टमा साम्यवादी कुरा लिएर विचार लिएर टुङ्ग्याउने विश्वलाई हेर्दै आउने बेला अहिले त्यो कुरो आफ्नो राजनीतिक रूपले सत्य साबित छ। तर पनि संस्कार र संस्कृति सायद माओले सांस्कृतिक क्रान्ति किन गरे भन्ने एउटा चाहिँ अलिकति मनन किन भयो आज भने डाँगी बन्धुले आफ्नो पहिचान देखाएर आफ्नो संस्कार संस्कृतिलाई चाहिँ प्रक्रियागत ढङ्गले अगाडि बढाउने रोल्पाका डाँगीहरूलाई मैले धन्यवाद दिन चाहन्छु। र यसको चाहिँ अगुवाई गर्ने हाम्रा डाँगीहरू सायद नजिकै रोल्पाबाट गएको दाङ गएका हाम्रा ती मित्रले केन्द्रीय अध्यक्ष भएर आफ्नो चाहिँ डाँगीको पहिचानले चाहिँ इतिहासलाई खोतल्दै जाने कुरामा उहाँको पनि एउटा वस्तुवादी वैज्ञानिक सोच र विचार हो भन्ने मैले बुझेको छु। र हामीले एउटा अरू अरू चाहिँ सङ्गठनका कुराहरू त गर्ने गर्थ्यौँ, तर यो आर्यनहरूको चाहिँ सङ्गठनतिर नेपालका आर्यनहरू, आर्य जातिहरू अलिक कमै देखिने गर्थे। यो ह्यापिने कुरा त सायद एउटा अलिकति छोटो बुझाइबाट हुनसक्छ। आफ्नो इतिहास नै नथाहा पाउने मानव चाहिँ अलि एउटा गम्भीर समस्यामा नै पर्ने गर्छ। म आफै समस्यामा पर्ने गर्छु। के हो गोत्र भन्न गाह्रो थियो। धेरै ठाउँ गइयो, गोत्र के हो थाहा छैन, कहाँबाट आएको थाहा छैन, कसरी केसी भएको थाहा छैन। पछि बुढापाकालाई यसो चाहिँ बुझेर के भन्नुपर्छ त हामीले धेरै ठाउँमा सोध्छ, न जवाब भइन्छ, जवाबै दिन सकिन्न भने यो हो भनेपछि अहिले त्यो कुरो चाहिँ महसुस भएको छ कि कुनै यो जातीय रूपबाट नेपाललाई विकृति विसङ्गतितिर नभएर आफ्नो इतिहास पत्याउने प्रक्रियामा जाने चाहिँ एउटा जो अभियान रोल्पा जिल्लाका डाँगीहरूले पहिलो जिल्ला भेला गर्दै हुनुहुन्छ, यसमा मेरो तर्फबाट यसको उत्तरोत्तर प्रगति होस्, एकता होस्, यसको राम्रो चाहिँ एउटा सन्देश जाओस्, भावनात्मक रूपले चाहिँ सबै मानव आफ्नो डाँगी मात्रै नभएर सबै मानवलाई चाहिँ बुझ्ने र एउटा प्रशिक्षित गर्ने, अगुवाई गर्ने एउटा अवसर पाओस् भन्ने शुभकामना दिँदै म मेरो छोटो भनाइ यहीँ गर्छु। हवस् त, नमस्कार।
धन्यवाद मानबहादुर केसीज्यूलाई। पक्कै पनि नेपाल विविधतामा एकता भएको देश हो। यहाँ विभिन्न जाति धर्मको बिचमा जातीय धार्मिक एकता छ। यही एकताभित्रै हाम्रो सुन्दर पक्ष लुकेको छ भन्ने कुरा हामी सबै माझ प्रष्ट छ। अब फेरि पनि म मन्तव्यकै क्रमलाई यहाँ जोड्दैछु र आफ्नो मन्तव्यको लागि हाम्रो यो कार्यक्रमको उद्देश्य र महत्त्व सहित निकै महत्त्वपूर्ण मन्तव्यको लागि म आजको हाम्रो कार्यक्रमका अतिथि यसै गरी श्री बगेश्वरी डाँगी बन्धु ट्रस्टका केन्द्रीय सदस्य हुनुहुन्छ नरेन्द्र डाँगीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद आज कार्यक्रमका सञ्चालकज्यू। जाति एकतामा लामबद्ध हुनु छ अब, उद्देश्य एउटै उदी चन्द्र छुनु छ अब। जाति एकतामा लामबद्ध हुनु छ अब, उद्देश्य एउटै उदी चन्द्र छुनु छ अब। कसैमा विभेद रहन दिनु हुँदैन बन्धुहरू, अन्य जात जस्तो एकतामा रहनु छ अब। धन्यवाद सञ्चालकज्यूलाई। यो रोल्पा जिल्ला बागेश्वरी डाँगी ट्रस्टको यो प्रथम जिल्ला भेलाका सभापति महोदय, आजका प्रमुख अतिथि तथा त्रिवेणी गाउँपालिकाका अध्यक्ष महोदय, विशेष अतिथि त्रिवेणी गाउँपालिकाका उपाध्यक्ष महोदय लगायत ड्यासमा आसीन सम्पूर्ण अतिथि तथा सहभागी साथीहरूलाई मेरो तर्फबाट या चाहिँ यो डाँगी बन्धु ट्रस्ट केन्द्रीय कार्यालयको तर्फबाट सबैले चाहिँ म जय बगेश्वरी जय बन्धु भन्न चाहन्छु। सर्वप्रथम त मैले हाम्रो केन्द्रीय समितिका अध्यक्ष चतुर्मान डाँगीको शुभकामना, यो कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्नुभएको छ र एउटा जिल्ला भेलाले एउटा सक्षम एउटा नेतृत्वदायी डाँगीको एकताबद्ध रूपले अगाडि लग्ने खालको मान्छेलाई चयन गरोस् भन्ने चाहिँ शुभकामना पनि दिनुभएको छ। र अर्को कुरा उहाँले के भन्नुभएको छ भने यो हामी बिचमा चाहिँ यस्तो किताब छ डाँगीको वंशावली भन्ने किताब। म चाहिँ उहाँहरूलाई यो जिल्ला भेलाले चुनिएका हाम्रो चाहिँ सदस्य साथीहरूको लागि र अरू सबै जिल्लाभरिका साथीहरूको लागि मैले यो 25-26वटा चाहिँ किताबहरू पठाइदिन्छु, मलाई खबर गर्नु भन्नुभएको छ। यो कुरा मैले यहाँहरू समक्ष राखेँ। अब त्यसपछि हामी यो रोल्पा जिल्लामा हामी डाँगीहरूको बस्ती धेरै छ, हामी धेरै डाँगीहरू छौँ, तर पनि हाम्रो एकताको चाहिँ खाँचो छ। हामी एकता हुनु जरुरी छ जस्तो लाग्छ मलाई। हामी डाँगी डाँगी भनेर भन्ने अनि अहिले चाहिँ खबर गरेका डाङ्गीहरू मेरो ठाउँबाट एकदम कम कम चाहिँ उपस्थित हुनुभएको छ। म धेरै खबर गरेँ, यो अहिलेबाट खबर गरेँ होइन, धेरै खबर पहिलेदेखि खबर गरेँ, उहाँहरू उपस्थित हुनुभएको छैन। अब मलाई लाग्छ यहाँ यो समय भनेको अहिले एकदम व्यस्तताको समय हो। यो असार 14-15 भनेको एकदम व्यस्तताको समय हो, किसानको लागि धेरै चाहिँ महत्त्वपूर्ण समय हो। त्यसको लागि पनि यहाँहरू उपस्थित हुन नसक्नु भयो होला। त्यस कारणले यहाँ जति उपस्थित छौँ हामी सबैले एउटा सङ्ख्यात्मक भन्दा गुणात्मक भन्दा सङ्ख्यात्मकले हामी चाहिँ ठुलो छौँ, माथि छौँ, हाम्रो डाङ्गीको एकता छ भन्ने उद्देश्यले हामीले यो आजको कार्यक्रम तय गरेका हौँ। र हामीले यो कार्यक्रममा आज हामी सबै डाङ्गीहरूको एकताको चाहिँ सूत्रमा चाहिँ हामी बाँधिनेछौँ र हामीले एउटा राम्रो चाहिँ एकदम सक्रिय खालको एउटा चाहिँ समिति गठन गर्नेछौँ र हाम्रो यो भेला अन्त्य हुनेछ। हामीले चाहिँ यो कार्यक्रमलाई हामी सौभाग्य मान्छौँ। हाम्रो अतिथि आजको चाहिँ प्रमुख अतिथि हामी गाउँपालिका अध्यक्ष उपाध्यक्ष पाएका छौँ, हामीले सौभाग्य मान्नुपर्छ। र अर्को कुरा, हामी एउटा रोल्पा जिल्लाको दुर्गम ठाउँ थबाङ गाउँपालिकाको पनि डाङ्गी बन्धुहरू आउनु भएको छ। यसको लागि यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद छ। हामी अब यो सङ्केत के हो भने हामी डाङ्गीहरू अब एकता हुनुपर्छ भन्ने चाहिँ सङ्केत चाहिँ जागेको छ। त्यस कारणले मैले चाहिँ एकपटक सुनेको थिएँ, हाम्रो यो डाङ्गी बन्धु ट्रस्टको केन्द्रीय कार्यालयमा त्यसले आयोजना गरेको एउटा घोराई नगरपालिकाको हलमा एउटा ठुलो कार्यक्रम भएको थियो। त्यो कार्यक्रममा हाम्रा भारतबाट सांसद हुनुहुँदो रहेछ हजारीलाल डाङ्गी, उहाँको नेतृत्वमा थुप्रै डाङ्गीहरू आउनुभएको थियो। उहाँहरू चाहिँ प्राध्यापक, शिक्षक, डक्टर, इन्जिनियरहरू आउनुभएको थियो, पाइलट त हुनुहुन्न भनिन्छ होइन, उहाँहरू थुप्रै आउनुभएको थियो। उहाँहरूले के भन्नुभएको थियो भने हाम्रो हजारीलाल डाङ्गीले, उहाँले हिन्दीबाट भन्नुहुन्थ्यो, उहाँले के भन्थ्यो, हाम्रो एकता, हामी डाङ्गी हो, तर उहाँहरूले के लेख्नुहुन्छ, हामी डाङ्गी लेख्छौँ, उहाँले दागी लेख्नुहुन्छ, उहाँहरूले दागी लेख्नुहुँदैछ। त्यस कारणले उहाँले के भन्नुहुन्थ्यो भने हामीले त इन्डियामा 6-6 महिनामा हामीले एउटा चाहिँ सभा सम्मेलन गर्छौँ, आयोजना गर्छौँ, हामी डाङ्गीका चाहिँ छोरा छोरी बुहारी चाहिँ को चाहिँ चिनजान गर्छौँ हामी, जो कि हामी बिचमा चाहिँ त्यस्तो नराम्रो काम नहोस् भनेर हामी 6-6 महिनामा हामीले चाहिँ सभा सम्मेलन गरेर हामीले चाहिँ सबैको परिचय गराउँछौँ। यहाँहरूले पनि यो गर्न जरुरी छ भन्नुभएको थियो। त्यस कारणले हामीले अब जिल्लाभरिको चाहिँ सबै डाङ्गीहरूलाई लिएर चाहिँ हामी परिचय गराउन त नसकौँला, तर प्रत्येक गाउँपालिका स्तरीय चाहिँ समितिले आफ्नो चाहिँ डाङ्गीहरूले बोलाएर त्यो एउटा परिचयात्मक कार्यक्रम र सभाहरू चाहिँ गर्न सकिन्छ। त्यस कारणले आजको यो जिल्ला भेलाले अब एउटा जिल्लाको चाहिँ चुस्त चाहिँ समिति बनाउँछ र त्यो समितिले प्रत्येक गाउँपालिकामा डाङ्गी बन्धुहरूको चाहिँ एउटा समिति चाहिँ पनि निर्माण गर्नेछ भन्ने चाहिँ मैले आशा लिएको छु। अरू कुरा त हामीलाई धेरै समयपछि हाम्रो के अरे हाम्रो वंश के हो, हाम्रो कुल के हो भन्ने चाहिँ छ। अब हाम्रो वंशावलीमा यो किताबमा सबै लेखेको छ। यहाँहरूलाई यो किताब बाहिरका चाहिँ उसलाई पढ्दाखेरि यो किन्दाखेरि किन्नु पऱ्यो भने धेरै पैसा पर्छ, तर हाम्रो बन्धुहरूलाई उहाँले चाहिँ 25-26वटा पठाएको छु भन्नुहुन्छ। त्यस कारणले 25-26वटा पठाएपछि हाम्रो प्रत्येक चाहिँ पालिका हाम्रो 10वटा छ, 10वटामा चाहिँ 10वटा जान्छ, अरू चाहिँ जिल्ला कार्य समितिमा रहन्छ, अरू बाँकी चाहिँ हाम्रो साथीहरूलाई पढ्नको लागि दिइनेछ। यो सबै लेखा छ। हामी यो वंश कहाँबाट आयो, के हो, कसरी यसको कुलपूजा हो, हाम्रो चाहिँ गोत्र के हो भन्ने छ। हामीले चाहिँ अधिकांश डाङ्गीहरूले हामीले चाहिँ हाम्रो गोत्र के हो भन्ने चाहिँ हामीले आदित्य पनि भन्छौँ, तर यहाँ वास्तविक कुरा हामीले चाहिँ सिकेकोमा चाहिँ आत्रिक गोत्र चाहिँ भनेर चाहिँ हाम्रो डाङ्गी गोत्रमै। त्यस कारणले यसमा पनि हामी क्लियर हुनुपर्छ भन्ने लाग्छ मलाई। अरू कुरा त धेरै लामो कुरा नभनौँ। हाम्रो यो कार्यक्रम सकेपछि हाम्रो बन्द सत्र हुन्छ। बन्द सत्रले एउटा समिति चयन गर्छ, अनि त्यसपछि हाम्रो चाहिँ नास्ता चाहिँ पनि बनिरहेको छ। यहाँहरू नास्ता बनिरहेको छ। नास्ता खाएर हाम्रो प्रमुख अतिथि, विशेष अतिथिज्यूहरूलाई पनि चाहिँ हामीले चाहिँ बिदाई गर्नुपर्ने हुन्छ। धेरै कुराहरू चाहिँ नगरौँ, अरू कुरा चाहिँ बाँकी बन्द सत्रमा चाहिँ जोडिने चाहिँ बाचा गर्दै म यहाँबाट बिदा हुन्छु। धन्यवाद। जय बगेश्वरी, जय बन्धु।
धन्यवाद हाम्रो बगेश्वरी डाँगी बन्धु ट्रस्टका केन्द्रीय सदस्य नरेन डाँगीज्यूलाई। अब म मन्तव्यकै क्रमलाई यहाँ जोड्दैछु। हामीसँग अब थोरै मात्रै रहेका छन् मन्तव्य। आफ्नो मन्तव्यको लागि, आफ्ना सान्दर्भिक भनाइहरूसहित मन्तव्यको लागि म त्रिवेणी गाउँपालिका वडा नम्बर 7 का अध्यक्ष आदरणीय भानबहादुर घरती मगरज्यूलाई हार्दिक अनुरोध गर्दछु।
त्यस्तो किसिमको सङ्गठनहरू म त्यस्तो कार्यक्रममा पनि सहभागी हुने अवसर पाएको थिइनँ। खासमा त्यहाँ के हुन्छ, के छलफल हुन्छ भन्ने कुराहरूको विषयमा पनि म त्यति चासो दिएको थिइनँ। र आज यो डाँगी बन्धुले चाहिँ देशव्यापी रूपमा चाहिँ हाम्रो डाँगीहरूको अवस्था के छ, हाम्रो उत्पत्ति कसरी भयो, हाम्रो गोत्र के हो, हामीले मान्नुपर्ने कुल धर्म के रहेछ, कुल के रहेछन्, त्यसकारण यो वंशको चाहिँ एउटा रेकर्ड राख्ने, इतिहास राख्ने उद्देश्यले जुन किसिमको जमर्को गर्नुभएको छ, यसबाट चाहिँ हामीले पनि केही सिक्नुपर्छ भन्ने मलाई पनि लाग्यो। हो, यहाँहरूले भने जस्तो जातीय हिसाबले हामी डाँगी बन्धुहरू हेपिन्छौँ कि भन्ने खालको जो चिन्ता व्यक्त गर्नुभयो, मलाई त्यस्तो त लाग्दैन है। डाँगी बन्धुहरू हेपिने खालले चाहिँ यो स्थापना, यो तपाईँहरूको यो जातीय यो मगेश्वरी सङ्गठन स्थापना भएको त होइन जस्तो लाग्छ। किनभने डाँगी बन्धु सम्भवतः रोल्पा जिल्लाको लागि तुलना गर्दाखेरि सचेत बौद्धिक तबका हो। यहाँहरूको चाहिँ अरू जातिभन्दा यहाँहरूको समुदाय अब्बल छ। त्यस कारणले यहाँहरू हेपिनुहुन्न, तर चाहिँ आफ्नो सङ्गठनलाई के अरे आफ्नो जातीय विशेषतालाई चाहिँ एउटा सुरक्षित गर्नको लागि, इतिहास बनाउनको लागि लाग्नु भएको छ। यो बौद्धिक तबका यस्तो सचेत भएको डाँगी जाति कहीँ हेपिन्छ? यो आफ्नो इतिहासलाई चाहिँ अहिलेसम्म कसैले पनि रेकर्ड नगरेको, रेकर्ड नराखेको पुस्ता यहाँहरू चाहिँ यति जागरुक भएर इतिहास कोर्दै हुनुहुन्छ, किताब लेखिराख्नु भएको छ, पुस्तौँ पुस्तासम्म चाहिँ पुस्तान्तर गर्दै हुनुहुन्छ। त्यसकारण यो यहाँहरूले त अरूलाई सिकाउने एउटा मार्गदर्शन बनाएको हुन्छ। अरू जात जस्तो ओलीको पनि एउटा समुदाय होला। हामी घरतीभित्र म रोमखामी घरतीको छोरो, कैयौँ घरतीहरू छन्। म तपाईँहरूलाई एउटा तितो सत्य कुरा बताउन चाहन्छु। साँच्चीको यो इतिहास रेकर्ड गरेन, आफ्नो पुस्तामा पुस्तान्तर गरेन भने कहीँ कतै कालान्तरमा गएर त हाडनाताको पनि विवाह हुँदो रहेछ है। यो हाम्रो रोमखामी घरती बिचको, तपाईँ यही आसपासको, म ट्याक्कै नभनौँ, यहाँको मान्छे र केही लामो समय पछाडिसम्म चाहिँ इन्डिया उतै कामकाजको सिलसिलामा गएको मान्छे एउटै गोत्रभित्रको भाइ बहिनीको विवाह हुनेछ। र हाम्रै वडा कार्यालयमा चाहिँ जन्म दर्ता गर्न आउनुभयो। बुवा आमाको नागरिकता यसो भिडाउँदै जाँदा भिडाउँदै जाँदा त उहाँहरूको त काका भतिजीको बिहा भएको रहेछ। भनेपछि हामीले चाहिँ हाम्रो सन्ततिहरूलाई यस्तो कुरा पनि, यस्तो संस्कार पनि सिकाउनु पर्छ कि कुल के हो, गोत्र के हो, उत्पादन के हो, उत्पत्ति के हो, यो कुरा सिकाउन जरुरी छ। कति ठुलो अपराध भयो हेर्नुहोस् त, त्यो जानेर भएको अपराध होइन। त्यस कारणले म धेरै कुरा राख्दिनँ। आज यहाँहरूको चाहिँ पछाडि बोल्ने वक्ता हुनुहुन्छ, यहाँहरूको बन्द सत्र छ। यो तपाईँहरूको चाहिँ डाँगी समुदाय जहाँसम्म लाग्छ हाम्रो जस्तो धेरै थर हुँदैन, घरती जस्तो धेरै हुँदैन। तपाईँहरूको त डाँगी भन्ने बित्तिकै ल एउटै हुन्छ एउटै हुन्छ भन्ने हिसाबले पनि त्यस्तो किसिमको दुर्घटना हुन सक्दैन। तर पनि यहाँहरूले जुन किसिमको इतिहास तयार गर्नको लागि, यहाँहरूको चाहिँ संस्कार संस्कृतिलाई चाहिँ तय गर्नको लागि जो जमर्को गर्नुभएको छ, म हार्दिक बधाई भन्न चाहन्छु, एकदम सल्युट गर्न चाहन्छु। एकदम राम्रो छ यो पक्षलाई चाहिँ मैले एकदम अरूले पनि अनुसरण गर्नुपर्छ कि आफ्नो जातीय वंशालीहरू चाहिँ राख्नुपर्छ कि भन्ने कुरा राख्न चाहन्छु। त्यसकारण म यो अधिवेशन, तपाईँहरूको जिल्ला अधिवेशनको सिलसिलामा म एउटै तितो कुरा गर्छु, तपाईँहरूले नबिजोस्। साँच्चीकै डाँगी बन्धुहरू जति सचेत हुनुहुन्छ नि, जति सचेत हुनुहुन्छ नि, हामी बाहिर गैर डाँगीहरूको लागि, गैर डाँगीहरूको तुलनामा चाहिँ त्यो एकता सधैँ कायम गर्दै जानुभयो भने तपाईँहरूको नेतृत्व भनौँ वा हरेक क्षेत्रमा चाहिँ अझ उच्च नाम आउनेछ। कता कता चाहिँ डाँगी बन्धुहरूमा भएको फुट, कता कता डाँगी बन्धुहरूसँग भित्रको चाहिँ भाइचाराको सम्बन्धमा कहीँ कतै खलल आएको छ कि छैन, यहाँहरू महसुस गर्नुहुन्छ? तपाईँहरूले त धेरै गर्नुभयो होला, हामीले बाहिर हेर्दाखेरि कतै कतै चाहिँ दाजुभाइको बोलचाल छैन डाँगी बन्धुको धेरै त, कतै कतै बाबु छोराको बोलचाल छैन यही हलमा। त्यसकारण यस विषयलाई समीक्षा गरेर अगाडि बढ्नुहोस्। शुभकामना छ तपाईँहरूको चाहिँ यो सबै कुरा, सबै खालका विभेदहरू आफ्नो डाँगीभित्र मात्र होइन, यो जातीय सहिष्णुता अरू जातहरूसँग पनि राख्नुहोस्, अरू जातहरूसँग चाहिँ गर्ने व्यवहार, अरू थरहरूसँग चाहिँ गर्ने व्यवहार पनि वा डाँगी बन्धु भन्ने बित्तिकै बेग्लै पहिचान जाओस् भने आफ्नो डाँगीभित्र, डाँगी डाँगीभित्रको पहिचानलाई चाहिँ नमुना इतिहास योग्य बनाउनको लागि केही थोरै कुराहरू, थोरै क्यारेक्टरहरूलाई चाहिँ सुधार गर्नुभयो भने राम्रो हुन्छ। यदि यो बोली तपाईँहरूलाई तिखो प्रहार भएको भए सरी माफ माग्दै मेरा भनाइहरू यहीँ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
र मन्तव्यको लागि अब भने मन्तव्यको लागि म विशिष्ट अतिथिज्यू र प्रमुख अतिथिज्यूतिर जान्छु, त्यसपछि हाम्रो बन्द सत्र सुरु हुनेछ। आफ्नो महत्त्वपूर्ण भनाइहरूसहित शुभकामना मन्तव्य सहितको मन्तव्यको लागि म आजको हाम्रो यस कार्यक्रमका विशिष्ट अतिथि त्रिवेणी गाउँपालिकाका उपाध्यक्ष आदरणीय लेखमानी डाँगीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यो बागेश्वरी डाँगी बन्धु ट्रस्ट केन्द्रीय समिति दुधराज दाङ रोल्पा जिल्ला भेला समारोहका सभाध्यक्षज्यू, त्रिवेणी गाउँपालिकाका अध्यक्ष तथा आज यस कार्यक्रमका प्रमुख अतिथिज्यू, बगेश्वरी डाँगी ट्रस्टका केन्द्रीय सदस्यज्यूहरू, समन्वय समितिका निवर्तमान सदस्यज्यू, यहाँ उपस्थित हुनुभएका रोल्पा जिल्लाबाट सम्पूर्ण गाउँपालिका वडाहरूबाट यस ट्रस्टमा आबद्ध हुनुभएका सम्पूर्ण बन्धुहरूलाई त्रिवेणी गाउँपालिकाको तर्फबाट नमस्कार टक्राउन चाहन्छु, ढोक गर्न चाहन्छु। साथै यो बगेश्वरी डाँगी ट्रस्टले रोल्पा जिल्लामा जो प्रथम भेलाको सुरुवात गरेको छ, यतिखेर मलाई अत्यन्त खुसी प्रकट गर्न चाहन्छु कि मलाई झन्डै 2054 सालतिर हो जस्तो लाग्छ, म रोल्पाबाट जागिर खान्छु भनेर म काठमाडौँ छिरेको थिएँ। म त्यो काठमाडौँ छिर्दा सिंहदरबारमा छिरेँ, म त्यहाँ सबैका चाहिँ नेम प्लेट हेर्दा त्यो डाँगी त कहीँ भेट्दै भेट्दैन। हाम्रो श्रद्धेय अध्यक्ष हुनुहुन्छ, त्यहाँ मगरहरू पनि छन् है, त्यहाँ ओलीहरू पनि छन्। यसो हेर्छु कहीँ पनि भेट्दैन। मैले जागिर खाने भनेर दौडिरहेको छु म नेताहरू पछि, त्यो मनमा नै सोचिरहेको छु डाँगी छैनन् कि जस्तो लाग्यो। एउटा स्वाट्टै चाहिँ नि पर्यटन बोर्डमा गएको थियो, त्यहाँ डाँगीको नाम झुन्ड्याएको रहेछ है, टेकुवा डाँगी लेखाएको रहेछ। म स्वाट्टैभित्र छिरेँ, चिनेकै थिएन, दाइ ढोक गऱ्यो भने ढोक गरेँ। त्यतिखेर मलाई जातिको अनुभूति भयो कि ए कतै चाहिँ आफ्नो वर्गहरू पनि चाहिने छ होइन, आफ्नो चाहिँ थरहरू पनि चाहिने छ भन्ने महसुस भयो। त्यसपछि केही दिनपछि त्यो बेला पनि झापामा चाहिँ डाँगीले ट्रस्ट निर्माण गरेका रहेछन्। त्यो मोहन डाँगी भन्ने एउटा केन्द्रीय सदस्य भेटिनुभयो र उहाँले मलाई धेरै कुरा ज्ञानको कुरा सिकाउनु भयो। डाँगीहरू कहाँबाट आउनुभयो, कहिले उत्पत्ति भयो, त्यो किताबमा हजुर लेखेकै छन्। उहाँले भन्नुभयो, मैले पढेअनुसार मङ्गोलियन जति पनि उत्पत्ति भयो चिनबाट उत्पत्ति भएर आए, खस आर्यहरू जति पनि भारतबाट उत्पत्ति हुँदै आए, आफ्नो क्षेत्रमा बसे, सायद धेरै क्षेत्रीयहरू जुम्ला बसे, त्यो मध्ये पनि डाँगीहरू बसेर सल्यानको नाम बिर्सेँ मैले, समथिङ ठाउँमा बसे।
माथि छ।
त्यहाँबाट गारकोट हुँदै त्यहाँ विभिन्न ठाउँमा अघि हाम्रो अग्रजले भन्नुभएको थियो, त्यस्तै भयो होला त्यो केन्द्रीय सदस्य मोहन दाईले मलाई सुनाएअनुसार। त्यसपछि धेरै दिनपछि झन्डै झन्डै म दाङमा अलिअलि बस्न लागेपछि त्यहाँ हाम्रो चतुर्मान दाईभन्दा पनि अगाडि अध्यक्ष चाहिँ मैले बिर्सिएँ, चतुर्मान थियो दाई अध्यक्ष नाम तिलक ठुलो बुवा भन्थेँ मैले, उहाँसँग भेट भयो।
तिलकराज दाई।
उहाँसँग भेट हुँदा म दुधराजमा जाँदा उहाँले धेरै भन्नुभयो डाँगीको इतिहासको बारेमा, भाइ यहाँबाट आयो, मैले जमर्को गरेको छु, म रोल्पाबाट झरेको मान्छे र दाङमा आएर पार्टीमा लाग्नसम्म लागेँ, त्यो पार्टीले मलाई केही पनि भएन, मेरो पहिचान पनि भएन, केही कुरा त सुने, तर पनि आफ्नो वर्गको आफ्नो जातिको कुराहरू नगर्दै गर्दा हाम्रो जातिको संस्कृति लोप हुन्छ कि भनेर यो दुधराजमा थोरै पैसा उठाएर हामीले कार्यालय सुरु गऱ्यौँ र तिमीहरू पनि लाग्नुपर्छ भन्नुभयो। त्यतिखेर मैले चन्द्रबहादुर डाँगी मेरो भाइलाई, र तिमी खाली पनि छौ, तिमी डाँगीहरूको लागि अगाडि बढ, अहिले पनि सचिव या महासचिव के छन् जस्तो लाग्छ, उनी बढिरहेका छन्। त्यस कारणले आज जुन डाँगी केन्द्रीय सङ्घ के ट्रस्टको केन्द्रीय पदाधिकारी हुनुहुन्छ, उहाँहरूले जुन जमर्को गरेर रोल्पा जस्तो जिल्लामा आज यो पहिलो भेलाबाट हामीलाई यो अनुभूति भएको छ कि पक्कै पनि हाम्रो रोल्पाको संस्कृति, हाम्रो रोल्पाको चाहिँ सम्पूर्ण भाषा अथवा डाँगीहरूको चाहिँ कुल देवता अथवा हाम्रा वर्गहरू अथवा हाम्रो गोत्रहरू अलि थोरैले थाहा पाउला, हाम्रो अग्रजलाई सोधेर भनौँला होइन, हाम्रा पितृहरूको सम्झौँला, तर पनि सबै हाम्रा पछिका सन्तानहरूले बुझ्दैनन्। त्यस कारणले आजको यो भेलाले त्यो भेलाबाट होइन जुन कमिटी छ त्यो कमिटी यदि एक्टिभ भइदिनु भयो भने पक्कै पनि हामी तपाईँ हामी लागौँ। जे होस् रोल्पामा पनि डाँगीहरू छन् भन्ने देखिन्छ। अघि हाम्रो वडाध्यक्षजीले भन्नुभएको थियो डाँगीहरू हेपिने कुरा त होइन, तर पनि मलाई लाग्छ अब रोल्पा जिल्लामा डाँगीहरूले शैक्षिक क्रान्ति गर्न जरुरी छ। यदि शैक्षिक क्रान्ति गरिएन भने निश्चित त्यो हेपिन्छ। बलबुत्ता पाखुराले मात्रै चाहिँ सेभ हुन्छ भन्ने छैन। अब हिजो पाखुराको भरमा हामीले सुरक्षित हुने वातावरण थियो। अब शैक्षिक दृष्टिले हाम्रा सन्तानहरू अगाडि बढ्यो भने, शैक्षिक दृष्टिले हामीले अगाडि गयौँ भने निश्चित रूपमा हामी बलियो हुन्छौँ, हाम्रा चाहिँ सन्तान एकता हुन्छन् र हामीलाई पछि अन्य जातीय साथीहरूले पनि सोच्ने के छ भने ए डाँगीहरूको बन्धुहरूका छोराछोरी त पढेका छन् नि त, उहाँहरूका छोराहरू नराम्रो दृष्टिमा लागेका छैनन्, के अरे कुलतमा लागेका छैनन्, त्यस्तै हामी बन्नुपर्छ भन्ने डाँगी बन्धुहरूले अगाडि देखाउन सक्यौँ भने हाम्रो कुलको हाम्रो भलो रहनेछ। अघि 7 नम्बर वडा अध्यक्षले भन्नुभयो राङ्सीको डाँगीलाई देख्दै गर्दा जुङ्गानको डाँगीले मन्टो भाँच्यो भने के डाँगीको यो भेलाको अर्थ रहनेछ? यही गैरी गाउँको एउटा डाँगी अर्को डाँगीसँग बोल्न सकेन भने के को भेलाको रहनेछ र? पहिले हामीसँग भएका झगडाहरू, हामीसँग भएका तमाम समस्याहरू पहिले आजको यो भेलाबाट कम गरौँ, जे झगडा छ र अन्त्य गरौँ। कहिलेकाहीँ मैले सुन्छु एउटा त्रिवेणी गाउँपालिकामा धेरै जसो डाँगीहरू ठेकेदारहरू हुन्छ, ठेकेदारमा पनि हामीले एकता हुन सक्नु पऱ्यो। त्यहाँ पनि कहीँ मनमुटाव देखिन्छ, त्यस्ता मनमुटावलाई राख्न सक्यो भने फेरि पनि हाम्रो बन्धुहरूको अर्थ अगाडि रहन्छ। सबै कुराहरू हामीले एकता भएर गयौँ भने रोल्पा जिल्ला जनसङ्ख्याको दृष्टि, सङ्ख्यात्मक दृष्टिले जे छ नि तुलना मगर जनसङ्ख्या बढी छ, फेरि पनि डाँगीहरू प्रत्येक मगरहरूको भान्जा छ, धेरै डाँगी मगरको छोरी बिहा गरेका छ, त्यस कारणले पनि नाता अत्यन्त नजिक पर्दछ। तर पनि जातीय कारणले हामी टाढा हुन्छौँ भन्ने त होइन, तर त्यसमा पनि हामीले आफ्नो अस्तित्व बचाउनुको निम्ति, हाम्रो संस्कृति बचाउनुको निम्ति, हाम्रो बाबुबाजेले पुज्दै आएका कुल देवताहरूलाई चाहिँ संरक्षण गर्नको निम्ति यो डाँगी ट्रस्टको जरुरी छ। यसलाई अगाडि बढाउनुको निम्ति तपाईँ हामी एकता हौँ र त्यसमा पनि पहिलो कुरा हाम्रा सन्तानहरूलाई शिक्षित बनाएर जब अगाडि बढाउन सक्छौँ तब मात्र हाम्रो डाँगी भेलाले सकारात्मक सोच रहनेछ। मैले जहिले पनि मोतीलाल डाँगी दाइले दाङमा भन्ने गर्नुहुन्छ, हेर बाबु जब तिम्रा छोराछोरीलाई पढाउन सक्छौ, जब यो राज्यको कोषबाट पैसा ल्याउन सक्छौ तब मात्र हाम्रो बलियो हुने हो। यदि राज्यको कोषबाट पैसा लिन सक्ने होइन भने, हाम्रो श्रम बेचेर पैसा लिन सक्ने होइन भने के को बलियो भइन्छ? फेरि सधैँ अर्काको भरिया भयो भने, सधैँ अर्काको ड्युटी गर्ने भयो भने के को पैसा आउँछ? के को त्यो बेला तिमी कसरी बलिया हुन्छौ? त्यस कारणले बलिया हुनुको निम्ति जहिले पनि आफ्नो क्षमता वृद्धि गर, आफ्ना सन्तानलाई अगाडि बढाऊ र आफ्नो जाति भेला जो छ त्यसलाई आफ्नो संस्कृति बचाउँदै अगाडि गइयो भने निश्चित रूपमा जो जुद्धराजको डाँगी संयोग आज जिल्लाभरि देशभरि डाँगीहरूको एउटा अस्तित्व रहनेछ। सिंहदरबारमा पनि केही व्यक्तिहरू छिर्नुहुनेछ, स्थानीय तहमा पनि केही व्यक्ति छिर्नुहुनेछ भने यो जहाँ केन्द्रीय राजस्व वृद्धि वितरण गर्ने क्षेत्रमा पनि त्यहाँ डाँगीहरूको अस्तित्व त्यहाँ पुग्यो भने हाम्रो छोरा भाइ त्यहाँ छ, ल यो गरिदेऊ त भाइ, आज विदेश जाँदा एयरपोर्टमा मेरो छोरा थुनिरहेको छ, त्यसलाई यहाँ पठाइदेऊ त भाइ भन्ने क्षमता तपाईँ तागत तपाईँ हामी रह्यो भने पक्कै पनि बलियो रहनेछौँ। त्यो तागत बढाउनुको निम्ति बिल्कुलै शिक्षामा सबै डाँगीहरूलाई लगाउँ। हामी पनि त्यसमा हाम्रा छोराछोरीहरू कष्ट गरेर अगाडि बढायौँ भने निश्चित रूपमा हाम्रो यो भेलाले सार्थक रहनेछ र हामी कमिटेड भएर अगाडि जानको निम्ति म पनि तपाईँहरूसँग सँगसँगै जानेछु भन्ने प्रतिबद्धता गर्दै फेरि पनि यो आजको भेलाको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। बाँकी बन्द सत्र पनि म तपाईँहरूसँग केही बेर रहने निवेदन गर्दै शुभकामना व्यक्त गर्न चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
धन्यवाद आजका हाम्रो यस कार्यक्रमका विशिष्ट अतिथिज्यूलाई। पक्कै पनि हामीहरूको बिचमा मतभेद होला, तर मनमा भेद चाहिँ हुनु भएन। मनमा भएको भेदले चाहिँ पक्कै पनि सकारात्मक परिवर्तन ल्याउँदैन भन्ने कुरालाई हामी सबैले मनन गर्नेछौँ। र अघि पनि मैले भने, नेपाल बहुजातीय बहुसांस्कृतिक राष्ट्र हो। यहाँ 130 भन्दा बढी जातिहरू छन्, तर एउटा नमुना राष्ट्रको रूपमा परिचित छ कि यहाँ कहिले पनि जातीय रूपमा लडाइँ झगडाहरू, धार्मिक रूपमा लडाइँ झगडाहरूको सुरुवात भएको छैन, त्यो छैन, अबको दिनमा पनि हुने छैन भन्ने हाम्रो अपेक्षा छ। र यो हाम्रो डाँगी बन्धुको यो जिल्ला भेला हुँदै गर्दाखेरि पनि यो सङ्गठन हामीले बलियो बनाउँदै गर्नुको अर्थ म शुभकामना मन्तव्यको क्रमलाई जोड्दैछु। र अबको लागि भने मन्तव्यको लागि म त्रिवेणी गाउँपालिकाका अध्यक्ष आदरणीय कर्णबहादुर बाठाज्यूलाई म आफ्नो महत्त्वपूर्ण भनाइसहित शुभकामना मन्तव्यको लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सञ्चालकज्यू। यस श्री बागेश्वरी दागी बन्धु ट्रस्ट रोल्पा जिल्ला भेला समारोहका सभाध्यक्षज्यू, विशिष्ट अतिथिज्यू र सम्पूर्ण दागी बन्धुहरू, यहाँलाई यो त्रिवेणीको भूमिमा यो जनयुद्धको सङ्ग्रहालयको यो जुन चाहिँ सभा हलमा धेरै धेरै हार्दिक स्वागत गर्दै गाउँपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँलाई नमन तथा नमस्कार गर्न चाहन्छु। आज सो अवसर पनि भन्छु मैले, जुन एउटा कार्यक्रममा आइएको थियो तर प्रमुख अतिथिको रूपमा जुन चाहिँ यहाँ अवसर दिनुभयो यसप्रति सम्पूर्ण दागी बन्धुप्रति म आभार व्यक्त गर्न पनि चाहन्छु। विशेष त पूर्ववक्ता साथीहरूले पनि भनिसक्नु भएको छ, हामी हिजोको अवस्थादेखि अहिलेको अवस्थासम्म कुन परिस्थितिले यहाँसम्म आएका छौँ त्यसलाई लैजाने एकाकार गर्नको लागि आफ्ना कुलमूलदेखि लिएर हाम्रा बानी व्यवहारहरूले धेरै फरक पर्दछन् र यसलाई ध्यान दिएनौँ भने भोलि समाज कता जाने हो भन्ने मात्र होइन कि हाम्रा धर्म कर्महरू पनि कता जाने हुन् भन्ने खालको सम्म कुरा गरिसक्नु भएको छ। त्यसैले मैले पनि यहाँहरूसँग मात्र के जोड्न चाहन्छु भनेपछि जुन खालको यो अभियान जोड्नु भएको छ यसलाई अलिकति विकसित रूपमा लैजानुहोस्। अघि नै पनि भनिसक्नु भएको छ, जिल्ला भेला भनेपछि सामान्यतः तपाईँ यति मात्र होइन, धेरै हो। मैले योभन्दा पहिला मेरो आफ्नै मगर समुदायमा पनि भनेको थिएँ, यो जातीय संरक्षण गर्ने कुराहरूमा हामी जब चाहिँ एउटा निस्वार्थ भावना अगाडि बढ्दैनौँ तबसम्म यो जातीयताका कुराहरूमा एउटा सांस्कृतिक विकासको कुरामा लग्दैनौँ भनेपछि त्यसलाई चाहिँ हामी राजनीतिक कुरामा गयो भने बडो अप्ठ्यारो हुन्छ, भयो पनि त्यस्तै कता कता। त्यसले गर्दाखेरि तपाईँहरूले पनि जे कुराहरूको एक आकारको यो एकताबद्ध गर्न खोजिरहनु भएको छ त्यो वास्तवमा यसलाई कतै न कतै भोलि विकरालको रूपमा आउने अथवा चाहिँ एउटा बिग्रने खालको अवस्था चाहिँ नल्याइदिनु होला। त्यो कुरामा सायद मलाई लाग्छ आजको भेलाले सचेत अवस्था भएर अथवा ती सचेत व्यक्तिहरू नै ल्याएर अगाडि बढ्नुहुनेछ भन्ने मेरो यहाँहरूले पवित्र शुभकामना व्यक्त गर्न चाहन्छु। र मैले धेरै कुरा भन्दैन, किनभने मलाई लाग्छ यहाँ हो एउटा यहाँ चाहिँ आज प्रमुख अतिथि बोल्ने खालको अवसर पाए तापनि अथवा चाहिँ एउटा मर्यादाको हिसाबले मलाई चाहिँ प्रमुख अतिथि माने तापनि मैले यहाँ धेरै अग्रजहरू पनि देखिराखेको छु। यहाँहरूले धेरै कुराहरूको समाज कसरी सुध्रन्छ भन्ने कुराहरू जान्नु भएको छ। त्यति मात्र होइन, हामी काम गर्ने सिलसिलामा धेरै कुराहरूमा चाहिँ हामी सँगै बस्दा घुम्दाखेरि पनि यहाँहरूसँग मैले प्रेरणाको रूपमा पाएका स्रोतका व्यक्तिहरू पनि हुनुहुन्छ। त्यसैले गर्दाखेरि पनि आजको यो बसाइले तपाईँहरूको यो अर्थपूर्ण बसाइ हुन्छ भन्ने पनि लाग्छ मलाई। अब मैले यहाँहरूलाई एउटा सम्झना मात्रै दिलाउँ। मैले एउटा उसो कोटेसनमा पढेको थिएँ कि रावणले चाहिँ अन्तिममा मर्दा भनेको कुरो, रावण तिम्रो अन्तिम इच्छा के छ भन भनेर रामले जब बोले, रावणले भन्यो, राम तिमीले जित्यो, मैले हारेँ। तिम्रो देशभन्दा मेरो देश धनी थियो, तिम्रो देशका जनताभन्दा मेरा देशका जनता बुद्धिमान थिए र तिम्रा देशका हरेक विकास निर्माणका सुधारभन्दा मेरो धेरै सुधार थियो। यी कुरा हरेक कुराहरूको म बलियो हुँदाहुँदै एउटै कारणले मात्रै हारेँ मैले। जब तिम्रो भाइ तिमीसँगै रह्यो, तिमीले जित्यौ, तर मेरो भाइ मसँग भएन, मैले हारेँ। त्यो चाहिँ मलाई बडो अहिले पनि सम्झना लाग्छ जस्तो, सुन्न लागे जस्तो लाग्छ कि जब हामी भाइ भाइमा एकता हुँदैनौँ, भाइ भाइमा एकता हाम्रो माया चाहिँ हुँदैन, तब अरूले पनि हेप्दो रहेछ कि। त्यसैले गर्दा यो जुन चाहिँ त्यही कुराहरू नै अगाडि बढ्यो। तपाईँहरू डाँगी डाँगी अगाडि हुनुभयो भने इष्टमित्र पनि सोच्नुहुन्छ, अथवा त्यो गाउँठाउँ पनि सोच्नुहुन्छ, अथवा अरूलाई पनि सोच्नुहुन्छ। हो, गर्ने मान्छेले कमजोरी गर्छ, नगर्नेले त केही कमजोरी गर्दैन नि त, होइन? ती कमजोरीहरूलाई पनि हामी फर्काउने कुरा मात्रै गर्छौँ, त्यो फुर्काउने कुरा त गर्दै गर्दैनौँ। त्यस कारणले हामी हरेक कुराको एकातर्का परिपूरकको रूपमा अगाडि बढाउने खालको एउटा, अथवा हाम्रो यो जुन चाहिँ अहिले जति जे कुरा गरे पनि हामीले यो त्रिवेणीलाई सुन्दर समृद्धि भन्ने जति नारा लगाए पनि यो त सबैले मिलेर अगाडि बढ्ने अथवा सबै जातिले सोचेर नै अगाडि बढ्ने हो नि त, होइन? यहाँनिर मगरले मात्रै सोचेर हुने, दलितले मात्रै सोचेर हुने, एउटा डाँगीले मात्रै, छेत्रीले मात्रै, त्यो त हुँदै हुँदैन नि। मात्रै के हो त भन्नाले पहिलो त हामी आफू सक्षम अथवा समृद्धि बाटोमा गयो भने अरूलाई पनि समृद्धिको बाटोमा लग्न सक्छ भन्ने कुरा हो। त्यसैले गर्दाखेरि पक्कै पनि यहाँको यो बसाइले चाहिँ त्यो खालको एउटा दिशानिर्देश गर्दैछ भन्ने खालको कामना गर्दै जुन अवसर दिनुभयो यसप्रति धन्यवाद दिँदै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद, नमस्कार।
धन्यवाद हाम्रो कार्यक्रमका प्रमुख अतिथिज्यू, त्रिवेणी गाउँपालिकाका अध्यक्ष, समग्र गाउँपालिकाका अभिभावकज्यूलाई आफ्नो शुभकामना मन्तव्यसहित महत्त्वपूर्ण भनाइको लागि। अब भने हामी उद्घाटन सत्रको अन्त्यतिर छौँ। हामी उद्घाटन सत्रको कार्यक्रमलाई चाहिँ समापन गर्न जाँदैछौँ। यस पछाडि हाम्रो बन्द सत्र हुनेछ। बिचमा हाम्रो नास्ताहरू तयार छ, त्यो नास्ता खाएर हामी सँगसँगै बन्द सत्रको दोस्रो कार्यक्रम पनि सुरु हुनेछ हाम्रो। र अब भने म यो हाम्रो उद्घाटन सत्रको समापन गरिदिनको लागि यहाँ सभाध्यक्षलाई बोलाउनु पूर्व कार्यक्रम सञ्चालनको क्रममा मबाट भएका केही त्रुटिहरू भएका छन् भने यहाँहरूले सच्याएर सुनिदिनु भयो भन्ने अपेक्षा लिएको छु र आगामी दिनमा थप परिष्कृत भएर कार्यक्रम सञ्चालन गर्ने सुझावहरू पनि यहाँहरूबाट प्राप्त गर्ने आशा व्यक्त गर्दै म आजको हाम्रो उद्घाटन सत्र कार्यक्रमलाई चाहिँ समापन गरिदिनको लागि हाम्रो कार्यक्रमका सभाध्यक्ष रोल्पा जिल्ला श्री बगेश्वरी डाँगी बन्धु ट्रस्ट रोल्पा जिल्लाका उपाध्यक्ष एवं त्रिवेणी गाउँपालिकाका संयोजक आदरणीय तोपबहादुर डाँगीज्यूलाई यहाँ आमन्त्रण गर्दै यहाँको माझबाट हाललाई म पनि ओझेल हुन्छु। नमस्कार, यहाँहरू सबैको दिन शुभ रहोस्।
धन्यवाद। यो आजभोलिको व्यस्त कामकाजको समयलाई पनि थाती राख्दै यो आजको जनयुद्ध स्मृति सङ्ग्रहालयको सभाहलमा उपस्थित सम्पूर्ण आदरणीय डाँगी बन्धु ट्रस्ट दाजुभाइ दिदीबहिनी, आमा बुवा, बुद्धिजीवी, शिक्षक, कर्मचारी, पत्रकारी सबैमा म त्रिवेणी गाउँपालिका डाँगी बन्धु ट्रस्टको तर्फबाट र रोल्पा जिल्ला कार्य समितिको तर्फबाट सबैजनालाई नमस्कार, जय डाँगी बन्धु भन्न चाहन्छु, स्वीकार्नुहोस्। र अगाडि बोल्ने मित्रहरूले, अतिथिज्यूहरूले धेरै कुरा राखिसक्नु भएको छ, हामीलाई धेरै सुझाव दिइसक्नु भएको छ। यसलाई हामीले आत्मसात गर्न जरुरी छ भन्ने मलाई लाग्छ। तब हामीले आत्मसात गर्नै पर्छ। हामी डाँगी बन्धुहरू रोल्पा जिल्लामा धेरै छौँ, तर हामी डाँगी ट्रस्ट बन्धुहरू छरिएर रहेका छौँ। एक आपसमा हाम्रो चिना परिचय छैन र हाम्रो डाँगी बन्धु ट्रस्टको इतिहासको बारेमा हामीलाई थाहा छैन। पक्कै पनि आज यो जिल्ला भेला हुँदै गर्दा हामी डाँगी बन्धुहरू एक ठाउँमा जुट्न जरुर छ, जरुर देखिराखेको छ, त्यो इतिहासले देखाइराखेको छ। मैले त्यो आत्मसात गरिराखेको छु। हुन त यो कुनै जातीय रूपमा ल्याउन खोजेको सङ्गठन होइन, आफ्नो डाँगी बन्धु ट्रस्टको इतिहास र पहिचान बचाउनको लागि, जोगाउनको लागि र डाँगी बन्धु एक आपसमा एकजुट हुनको लागि आज यो जिल्ला भेलाको आयोजना जो रोल्पा जिल्लामा रहनुहुने साथीहरू र केन्द्रीय कार्य समितिमा रहनुहुने साथीहरू लगायत सबैको जोडबलले आज यो हामी त्रिवेणीको टिलाको यो सभा हलमा आज हामी यो कार्यक्रम सम्पन्न गर्न गइराखेका छौँ र मलाई लाग्छ जति उपस्थिति हुनुपर्ने हो, यो हल भरिभराउ हुनुपर्ने हो। आजभोलिको यो कामकाज खेतीपातीकै कारणले अलि यो समय अनुकूल भयो कि भन्ने मलाई महसुस भएको छ, किनभने यो आजभोलि धेरै खेती जम्मा हुने यो समय होइन, सिजन होइन, सबै आफ्नो काममा व्यस्त छौँ हामी। तैपनि जति उपस्थित हुनुभएको छ, म सबै रोल्पा जिल्लाबाट उपस्थित हुनुहुने डाँगी बन्धुहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। रोल्पा जिल्लाको डाँगी ट्रस्ट बन्धुहरूलाई एकजुट बनाउनका लागि यो आजको यो भेला सफल रहनेछ र सक्षम नेतृत्व चयन गर्दै आजको यो कार्यक्रम सम्पन्न हुनेछ। त्यहाँसम्म सबै साथीहरू धैर्य गरेर पर्खिनुहुनेछ भन्ने अनुरोध गर्दै म आजको उद्घाटन समारोह कार्यक्रम यही समापन भएको घोषणा गर्दै बिदा हुन्छु। हवस् त सबैजनालाई नमस्कार, जय।
जोरदारसँग ताली बजाइदिनु होला। अध्यक्षमा डाँगी बन्धु ट्रस्टको चाहिँ जिल्ला कार्य समितिको अध्यक्षमा मिलन डाँगी, यसपछि उपाध्यक्षमा टोपबहादुर डाँगी,
ल
यसपछि सचिवमा लोकचन्द्र डाँगी,
लोकचन्द्र आउँदै हुनुहुन्छ। ल बाबु, ल ल
त्यसपछि सहसचिवमा नवराज डाँगी,
ल ल यता यता राजा,
त्यसपछि कोषाध्यक्ष पद महिलालाई दिने भनेर अहिले खाली छ, सह कोषाध्यक्षमा दुर्गाराज डाँगी,
गुड। ल
त्यसपछि सदस्यहरूमा हरेन्द्र डाँगी, कुलबहादुर डाँगी, बेगम डाँगी, शेरबहादुर डाँगी, दिपेन्द्र डाँगी, पृथ्वी डाँगी, पृथ्वी डाँगी।
ल गङ्गालाई हो ए त्यहाँ यसो हो,
अब यहाँहरूले
तपाईँहरू माथि जानु पऱ्यो त।
सुन्नु साथीहरू,
यता यता उपारी अलि यता अलि त।
सुन्नु साथी, यहाँहरूले यहाँ चाहिँ आफ्नो सदस्यता।
नियमअनुसार अब शपथ ग्रहण गर्दै हुनुहुन्छ। तपाईँहरूले मभन्दा तपाईँले आफ्नो नाम भन्नुहोला, बाँकी मैले जे भन्नु। बागेश्वरी डाँगी टर्चको एन नियम विनियम विधान बमोजिम काम गर्दछु भनी डाँगी टर्चको नाममा शपथ ग्रहण गर्दछु। धन्यवाद। बन्धु टर्च समितिको गठन सर्वसम्मत गठन भएको छ। स्वाभाविकै अघि हामीले छलफल गऱ्यौँ, सबै गाउँपालिकाबाट हाम्रो आफ्नो डाँगी टर्चलाई आफ्नो जातीय पहिचान गर्नको निम्ति मैले फेरि पटक पटक भने यो पहिचान एउटै मात्रै सूत्र सुरु गरौँ, हामीले हाम्रा सन्तानलाई शिक्षित बनाउने शिक्षित गरौँ र एकबद्ध बनाऊँ। त्यति मात्रै बनायो भने हामी समृद्धि हुन्छौँ, बलियो देश हुन्छौँ। त्यो बेला आज मिलन डाँगी अध्यक्ष हुनुभयो। यो दुःख परिरहेको थवाङको डाँगीलाई दुःख परिरहेको बेला पक्कै पनि मिलन डाँगीको मन दुख्छ, पक्कै मलाई त्यो विश्वास छ। किनभने चाहे चाहिँ रुन्डी गाडीको डाँगीको दुःख पर्दा थवाङको डाँगीको दुःख के अरे पीडा हुन्छ। मैले अहिले यहाँ जातीय दृष्टिले हामी डाँगीहरू मात्रै छौँ। अघि हाम्रो अध्यक्ष वडा अध्यक्ष मगरहरू हुनुहुन्थ्यो। म अलि डाँगी र मगरहरू र बाहुनहरूको सङ्गत गरेँ। यो दुईवटा जातिमा यस्तो समस्या छ, म हजुरहरूसँग गन्थन राखेँ। मगरको म पनि भान्जा साथी हो है, किनभने ज्वाइँ भनिन्थ्यो नि त मगरमा। मगरको कहीँ केही दुख्यो भने त्यो मगरलाई त्यहाँ दुखिया हुन्छ कि, त्यो बाहुनको चाहिँ पूर्वको बाहुनलाई कहीँ टाउको दुख्यो भने पश्चिमकै बाहुनलाई टाउको दुख्छ। यो खस क्षेत्री जातिमा यस्तो समस्या छ। हामी क्षेत्रीलाई कहीँ दुख्यो भने होइन थवाङको डाँगी त हो नि भन्ने मनमा कता कता ल्याइदिन्छ, जुगारको डाँगी त हो भन्ने मनमा ल्याइदिन्छ कि। आजको म यही निवेदन गर्दछु, यो टर्चले त्यो नबनाइकन हाम्रो सोच, हाम्रो परिवर्तन त्यो मगरहरू र बाहुनहरूमा कन्सियस छ नि। एउटा सानो जागिर खानु पऱ्यो भने मेरो भान्जा भतिजो भनेर नारा लगाइहाल्छ कि कहीँ न कहीँ लाग्छ, हुन्छ नि, कहीँ सपोर्ट गरिदिने अथवा कहीँ कसै भनिदिने अथवा भनौँ न अप्ठ्यारो परेकोले पुलिसभित्र परिरहेको हुन्छ, यसो माथि भएको एक शब्द भनिदिँदा पनि उनीहरूलाई राहत लाग्नु भएको हुन्छ। त्यस कारणले यो समितिले चाहे रोल्पा जिल्लाभरिका जति पनि वडा छन्, जति गाउँपालिका छन्, समस्या परेको बेला सबै गर्छन् भन्ने फोन उठाइदिएर केवल ल म छु भनिदिँदा पनि केही नगर्दा पनि त्यो ठुलो मनोवृद्धि हुन्छ, मनोबल वृद्धि गर्ने हुन्छ। त्यस कारणले अहिले मैले कहिले कता यसो हाम्रो पत्रकार लेख्दा काशीरामजीले पत्रकार लेखिरहनु भएको हुन्छ, लिबाङमा हाम्रो जुन कुलबहादुरजीले हस्पिटल गर्दा यसो उहाँहरू नाम आइरहन्छ, कुलबहादुरजीले आज धेरै बिरामीहरू
दाँत छ
दाँतै छैन।
स्वस्थ बनाउनु भयो भन्ने आइरहेको हुन्छ। नरेन्द्रजीले यसो लुन्टीगढीको टिचर क्षेत्रलाई कमसेकम त्यसमा साथ दिइरहनु भएको हुन्छ। हाम्रो अर्जुन भाइ चाहिँ लेखापढीमा हुनुहुन्छ।
कस्तो
यसो चाहिँ हेर्दा मेरो मन पनि म प्रायः जसो गोविन्द कहाँ जाने गर्थेँ, कहिले काहीँ झुक्किएर जान्छु गोविन्द कहाँ, के अरे हाम्रो अर्जुन कहाँ कि, किनभने यो त डाङ्गी हो त भन्ने त्यो खुट्टो उता फाल्दा पनि त्यसो मन हुन्छ मेरो कहिले काहीँ है।
अहिले हजुर अहिले कुरा भइरहेछ।
त्यो कमसेकम हामीमा होस्, सबै जुन क्षेत्रमा छौँ, चाहे कोही टिचर छौँ, कोही गुरु छौँ, कोही चाहिँ विद्वान छौँ, कोही व्यापार छ होइन, त्यसमा पनि यसको यो जातीय पहिचान हामीले लियौँ भने कहीँ न कहीँ हामीलाई हामी मजबुत बन्नुहुन्छौँ, हामी पनि हाम्रो सङ्गठन छ है, हामी चाहिँ अगाडि बढ्न सक्छौँ भन्ने उद्देश्य हामीमा यो छ। किनभने डाङ्गी बन्धु ट्रस्टले पनि घोराइमा पटक पटक रहन्छ, चाहे मृत्युमा होस् चाहे जन्ममा होस् है। विशेष गरी अझ जन्मभन्दा दुःखमा नै मान्छे साथ दिने बढी, यो सुख धेरै साथ दिनुपर्छ जरुरी छैन, विवाहमा धेरै जानुपर्छ भन्ने छैन। कमसेकम मृत्यु भएको बेला अथवा क्यान्सर भएर मर्न लागेको बेला केही भएको बेला त्यहाँ पुग्यो त्यसो ठुलो रहन्छ। आजको डाङ्गी बन्धु ट्रस्टले यो समितिले कम्ती पनि हामी हाम्रा डाङ्गी बन्धुहरूमा त पुगोस् पुगोस् सकिन्छ भने अन्त पनि पुगोस्, यो 50 रुपियाँको अथवा 100 रुपियाँ एउटा जे होस् त्यो 50 रुपियाँ 100 रुपियाँ एउटा हाम्रो पोस्टर हुन्छ नि, त्यति मात्र पठाइदिनु भयो भने रोल्पा जिल्लाको कुना कुनामा डाङ्गी ट्रस्टले अहिलेको कार्यसमितिले गरेको छ भन्ने पनि हामी अगाडि बढाउँ। र अर्को निवेदन म के गर्छु भने आज समिति भयो, हाम्रो कुलबहादुरजी काशीरामजी तपाईँ जिल्लामा बस्नुहुन्छ, अब हुने अध्यक्ष पनि जिल्लामा बस्नुभयो, जिल्लाबाट धेरै कुरा छ, हामी एउटा अलिक कुनामा छौँ, त्रिवेणी भनेपछि अब कुनै हो नि त जिल्लाको स्कुल। तर अब यो मेरो विचारमा तपाईँहरूको अधिकार तपाईँहरूसँग छ, तपाईँहरूसँगै छ, तर पनि यो मिटिङ कम्तीमा पनि सकिन्छ भने महिनामा एकपटक अथवा 3 महिनामा एकपटक गरिदिनु भयो र गाउँपालिकाको संयोजक पनि तोकिदिनुहोस्। मेरो विचारमा त अहिलेको सदस्यहरूलाई नै संयोजक तोक्नुहोस् भन्छु, तर पनि त्यो ऐनमा के छ, नियममा के छ, तपाईँहरू छलफल गर्नुहोस्। र त्यो गाउँपालिकाको जो संयोजक बन्छ त्यो संयोजकले कम्तीमा पनि तेरो काम यो प्रत्येक गाउँपालिका प्रत्येक वडामा डाँगीहरू छैनन् भने एउटै पनि बना भनेर त्यो बनाऊ होइन, यसको एउटा पम्पलेट छापौँ, एउटा चाहिँ कहाँ एउटा हुन्छ नि डकुमेन्ट बनाऊ, त्यो डकुमेन्टले के हुन्छ त्यो रोल्पा जिल्लाका डाँगीहरू कहाँ छन्, उनको शिक्षा स्तर के छ, कृषकको स्तर के छ होइन। एउटा डाँगीले सुन्तला फल धेरै लाग्छ भने त्यसो पनि एउटा भित्र चित्र बनाइदिनु न त, अनि त्यसो बाहिर के हुन्छ ए डाँगीहरू राङ्सीको डाँगी त धेरै सुन्तला लाग्छ अथवा चाहिँ थबाङको डाँगी त सुन्तला लाग्छ भन्ने कुरा रहन्छ। अथवा जे जान्छ। अस्ति भर्खर यो त्रिवेणी गाउँपालिका वार्ड नम्बर 7 माविताङको एउटा बच्चीले त्यो के भन्छ स्काउट तालिम गराएको थियो होइन, उसले अहिले भर्खर के एउटा पुरस्कार पाएको छ कि है, त्यो पुरस्कारले पनि के बनायो त त्यो स्काउट दिने टिचरहरूलाई अथवा तालिम गर्ने टिचरहरूलाई आफूलाई गर्व भएको छ कि। यस्तै हाम्रो एकजना डाँगी भाइ हाम्रो बाबु नाम बिर्सेँ, उसले जुन खेलमा अहिले एउटा वीरेन्द्र बाबु कमसेकम त्रिवेणीमा थोरै भए हामीले सम्मान गऱ्यौँ, ठुलै त सकेनौँ, कमसेकम उहाँलाई माला लगाएको थियौँ। एउटा डाँगीको छोरो त्यहाँसम्म गएको छ भन्ने अनुभूति हुँदो रहेछ कि है। एउटा अर्को रोल्पा जिल्लामा हाम्रो एकजना चाहिँ पाइलट छन्, यसो काठमाडौँ कतिखेर हाम्रो मनोज दाइले भेटिरहेको फोटो हालिरहनु भएको थियो कि एउटा पाइलट डाँगी छ है भन्ने आउँदो रहेछ। त्यस कारण हामी जहाँ छौँ, जुन छौँ, जुन क्षेत्रमा गर्छौँ, मिलन डाँगीले अहिले ठुलो क्षेत्रमा दखल गरिरहनु भएको छ, ठेक्कापट्टामा कमसेकम उहाँभन्दा हुनहार मान्छेलाई त हानिरहनु भएको छ नि त। त्यो हान्ने भने त्यही हो तागत रहेछ क्या, त्यही हो शक्ति भने अरे, त्यही राज्यबाट लिएको शक्ति भन्ने कुरो त्यही रहेछ। तपाईँ हामी व्यापारमा लागेका छौँ, जागिरमा लागेका छौँ, कृषिमा लागेका छौँ, जहाँ लागेका छौँ, हाम्रो डाँगीको अस्तित्व अगाडि बढायौँ भने पक्कै पनि हाम्रा छोराछोरीहरू, हाम्रो सन्तान, हाम्रो कल्चर भोलि इतिहास। आज जङ्गबहादुर राणालाई सम्झिने के नराम्रो गरे पनि त गरेको छ नि, त्यही भएर त जङ्गबहादुर राणा भए होइन। आज पटक पटकका चाहिँ शासकहरू यसरी चिनिन्छन्। त्यस कारणले हाम्रो यो अघि हामीले भन्नुहुन्थ्यो दाङमा दैत रोल्पाको डाँगीहरू होइन, पहाडका डाँगीहरू भन्ने भनेको थियो नि। त्यस कारण त्यस्तै हामी डाँगीहरूको चाहिँ जुन मन दरिलो छ नि, त्यो मन दरिलो अनुसार अगाडि जाउँ। यो समितिलाई पूर्ण कालसम्म कति छ यसको समय 2 वर्ष 3 वर्ष जति छ नि, म मेरो आफ्नो क्षेत्रबाट मेरो आफ्नो हत्या र गल्छीले पाएसम्म तनमनले सहयोग गर्नेछु। मलाई फोन गर्नुहोस्। सम्पूर्ण हाम्रो साथीहरूले जतिसँग कन्ट्याक्ट पहिले छ सधैँ छ, नभएको साथीहरूले पनि नम्बर साटासाट गरौँ। यसमा चाहिँ नम्बर पनि सबै डाइनिङ साथीहरूले आज आएका साथीहरूले एकले अर्कालाई यो नम्बर लैजाउँ, त्यसले पनि कहीँ न कहीँ हाम्रो भाइत्व अथवा नजिक बनाउँछ। त्यही भन्दै पुनः आज लामो टाइमसँग यो हामीले आज हाम्रो जुन निर्वाचित हुनुभयो उहाँहरूबाट प्राप्त चाहिँ झन्डै 6000 रुपियाँ प्राप्त छ, 6300।
हस्तान्तरण गर्नुहोस्। 6300।
अब चारजनासँग बाँकी रहेछ, त्यो चारजनाबाट लिन कार्य समितिमा हाम्रो अध्यक्ष मिलन डाँगीलाई म अनुरोध गर्दछु, किनभने त्यो यो पैसा भन्ने कुरा कुनै चिजमा पनि भगवान्लाई पनि पैसा चढाइन्छ अरे, त्यो ढुङ्गो बुझ्दैन नि त, ढुङ्गाले बुझेको छ, तर पैसा चढाएपछि भगवान् खुसी हुन्छ भन्ने भनाइ छ। आजका हाम्रा पदहरू पनि सायद यो पदले पनि त्यत्तिकै आएको पद होइन भन्ने 1000-1200 कति छ नि त, यो पनि खुन र पसिनाबाट आएको पैसा हो। त्यस कारणले चारजनालाई पनि कम्ती पनि यसको दायरामा लिनु होला मिलनजी। यो मैले मिलनजीलाई म हस्तान्तरण गरेँ है। अब यो हाम्रो नरेन्द्रजीले दिनुहुन्छ, जसको हुनुहुन्छ। तपाईँहरूलाई यो माइनट हाम्रो जिल्लाको दिनुपर्ने, जिल्लाको अध्यक्षले उहाँ हुनुहुन्न होइन, पहिलेको हुनुहुन्न नि त, यो माइनट पनि त उसलाई हस्तान्तरण गर्नुभयो होइन। कहाँ छ यो माइनट? ल पछि गर्नु होला, मैले हस्तान्तरण गर्छु। जिल्ला अध्यक्ष नभए हुनाले मैले उहाँहरूलाई माइनट पनि हस्तान्तरण गरेँ।
ल सहसचिव नवराजजी,
यो सचिवलाई हो, सचिव सचिव वा सचिव को हुनुहुन्न, सचिव नभएले यो माइनट हजुरले तपाईँले हस्तान्तरण गरेँ है।
नवराजजी
बाँकी चाहिँ अब अध्यक्ष बाँकी किनभने हाम्रो संयोजक मानसिंह डाँगी हुनुहुन्थ्यो होइन पहिला, उहाँ स्वास्थ्यको कारणले यहाँ आउनु भएको रहन्छ, बुढो पनि मान्छे हुनुहुन्छ।
होइन होइन, सूर्यबहादुर डाँगी, सूर्यबहादुर डाँगी
हजुर ए हुनुहुन्छ, आउनु भएको छैन, ए उहाँ पनि नभए हुनाले अब बाँकी हाम्रो जति कार्यकाल छ तपाईँहरूले फेरि शुभकामना टक्राउन चाहन्छु।
आउनु भएको छैन, उहाँ उपाध्यक्षले गर्नुभयो।
तपाईँको कार्यकाल शुभ रहोस्। तपाईँको कार्यकालमा रोल्पामा डाँगीहरू छन्, रोल्पामा कुना कुनामा डाँगीहरूले गरेको एउटा चाहिँ वृत्तचित्र पनि बनाउँथ्यो। विशेष म कुलबहादुरजी, विशेष गरी म काशीरामजीलाई विनम्र अनुरोध गर्दछु, के गर्दछु भने वृत्तचित्र बनाउनुको लागि मैले के गर्नुपर्छ, म व्यक्तिगत तर्फबाट कहिलेकाहीँ उपाध्यक्ष हैसियतले गर्न सक्ने ठाउँ रहेछ भने म त्यो गाउँपालिकामा म पनि अनुरोध गर्दछु। कहिलेकाहीँ जनजातिको कुराहरू, जातिको कुराहरू पनि गाउँपालिकाले के गर्न सकिने स्थिति हुन्छ, सकिएन भने हामी जतिले गर्न सक्छौँ व्यक्तिगत रूपमा एउटा डाँगीहरूको जहाँ जे गरेको छ नि त्यो लेभलको चाहिँ नि वृत्तचित्र मार्फत अथवा चाहिँ डकुमेन्ट गरौँ भन्ने तपाईँहरूलाई निवेदन गर्दै मिलनको टिमलाई फेरि पुनः चाहिँ शुभकामना व्यक्त गर्दै तपाईँ कार्यकाल शुभ रहोस् भन्दै आजको कार्यक्रम जुन जुन क्षेत्रबाट यहाँ आउनुभयो, मिठो खिर खुवाउनु भएको छ, जहाँको दुध भए पनि है, मिठो तरकारी खुवाउनु भएको छ, जहाँको तरकारी भए पनि, मिठो चाहिँ आलु र उसको खुवाउनु भएको छ, जहाँको तरकारी भए पनि। यो गैरी गाउँमा धेरै डाँगीहरू हुन्छ। यहाँको वडा अध्यक्षले आङ्गारिक चाहिँ तरकारी खेतीको पहिचान गर्ने भन्नुभएको छ, डाँगीहरू पनि त्यसमा जोडिनु होला। यदि राम्रो भयो भने त्यो डाँगीहरूको स्थल दाङमा हुनेछ, त्यो डाँगीहरूको स्थल के अरे नेपालगञ्जमा हुनेछ। कमसेकम कृषिमा लाग्यो भने त केही त गर्न सकिन्छ नि त, जहाँबाट पैसा कमाउने हो। त्यस कारणले आज त्यो तरकारी सायद यहीँको तरकारी हो, अन्तबाट आएको तरकारी त होइन, किनभने त्रिवेणी गाउँपालिकामा अहिले पनि तरकारीको हब राख्दछ। त्यस कारणले म यहाँको डाँगीहरूलाई त्यसमा पनि म सहयोग हुन निवेदन गर्दै यो कार्यकाल शुभ रहोस् भन्ने पुनः शुभकामना व्यक्त गर्दै यो कार्यक्रम यहीँ स्थगित भएको घोषणा गर्दै हस् पुनः फेरि उहाँलाई शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार।